नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ chemical bonding and shapes of molecule अन्तर्गत valence shell, valence electron and octet थ्योरीको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी chemical bonding and shape of molecules अन्तर्गतको पाठ valence shell, valence electron and octet थ्योरीको बारेमा छलफल गर्छौँ। यो पाठ बुझ्नको लागि चाहिँ हामीले केमिकल बोन्ड भनेको के हो, बोन्ड कस्तो कस्तो प्रकारको हुन्छ, कस्तो मोलिक्युलमा कस्तो बोन्ड फर्मेसन हुन्छ भन्ने कुराहरू छलफल गर्छौँ। जस्तो बोन्ड भन्नाले चाहिँ सिम्पली टु अर मोर एटम्सलाई, दुई वा दुईभन्दा बढी एटम्सहरूलाई चाहिँ एकै ठाउँमा होल्ड गरेर राख्ने, बाइन्ड गरेर राख्ने जुन फोर्स छ त्यसैलाई नै बोन्ड भन्न सक्छौँ। जस्तो बोन्ड भनेको force that holds the atoms, त्यो दुई वा दुईभन्दा बढी हुन सक्छ, टुगेदर विदिन अ मोलिक्युल। यसरी दुई वा दुईभन्दा बढी एटमलाई होल्ड गरेर राख्ने फोर्सलाई नै बोन्ड अर केमिकल बोन्ड भनिन्छ। अब यो केमिकल बोन्ड पनि दुई थरीको हुन्छ। केमिकल बोन्डको प्रकारमध्ये फर्स्ट भनेको प्राइमरी बोन्ड र सेकेन्ड भनेको चाहिँ सेकेन्डरी बोन्ड। यो प्राइमरी बोन्ड भनेको चाहिँ सिम्पली कुनै पनि मोलिक्युल या कम्पाउन्डमा भएको एटम्सहरू बीचको बोन्डलाई चाहिँ प्राइमरी बोन्ड भनिन्छ। Bond that is present between atoms in a molecule or compound. जस्तो एक्जाम्पलको लागि चाहिँ जस्तो हाइड्रोजन भन्ने मोलिक्युल छ भने अब यो दुईटा हाइड्रोजन एटम बीचको जुन यो फोर्स छ बोन्ड, त्यही बोन्डलाई चाहिँ हामीले प्राइमरी बोन्ड भन्न सक्छौँ। त्यस्तै गरी वाटर भन्यो भने वाटरमा प्रेजेन्ट भएको दुईटा हाइड्रोजन र अक्सिजन बीचको जुन यो बोन्ड छ यो बोन्डलाई चाहिँ हामीले प्राइमरी बोन्ड भन्न सक्यौँ। र बेसिकली यो प्राइमरी बोन्ड चाहिँ यदि त्यसमा प्रेजेन्ट भएको एटम्सहरूले चाहिँ इलेक्ट्रोनहरू ट्रान्सफर या सेयर गर्यो भने चाहिँ फर्म हुने बोन्ड हो। भने सेकेन्डरी बोन्ड भनेको चाहिँ bond that is present between same or different molecules. यसरी सेम अर डिफ्रेन्ट मोलिक्युलको बीचमा बोन्ड प्रेजेन्ट छ भने त्यसलाई भनिन्छ सेकेन्डरी बोन्ड। जस्तो एउटा वाटर मोलिक्युल र अर्को वाटर मोलिक्युल बीचको जुन यो बोन्ड छ त्यो बोन्डलाई चाहिँ हामीले सेकेन्डरी बोन्ड भन्न सक्छौँ। वाटरमै प्रेजेन्ट भएको यो हाइड्रोजन र अक्सिजन बीचको बोन्ड चाहिँ प्राइमरी बोन्ड भयो, तर एउटा वाटर र अर्को वाटर मोलिक्युल बीचको जुन यो फोर्स छ यो बोन्डलाई चाहिँ भनिन्छ सेकेन्डरी बोन्ड। त्यसैले सेकेन्डरी बोन्ड चाहिँ जेनरली कसरी अराइज हुन्छ भन्दाखेरि एउटा एटमको, एउटा मोलिक्युलको या एउटा कम्पाउन्डको पोजिटिभ पार्ट र अर्को कम्पाउन्डको चाहिँ नेगेटिभ पार्ट बीचको जुन यो फोर्स अफ एट्र्याक्सन छ त्यसरी चाहिँ फोर्स अफ एट्र्याक्सनबाट फर्म भएको बोन्डलाई सेकेन्डरी बोन्ड भनिन्छ। सो सेकेन्डरी बोन्ड भन्दाखेरि चाहिँ इलेक्ट्रोन सेयर वा ट्रान्सफर हुँदैन, सिम्पली यो दुईटा मोलिक्युलको बीचमा चाहिँ सटल फोर्स अफ अट्र्याक्सन हुन्छ, त्यसरी नै सेकेन्डरी बोन्ड बन्ने हो। र अब यो प्राइमरी बोन्डमा चाहिँ बेसिकली हाम्रो तीन थरीको बोन्डहरू पर्छ। त्यसकारण प्राइमरी बोन्डमा आउने मेनली डिस्कस गर्ने बोन्ड भनेको एउटा आयोनिक बोन्ड हो, अर्को कोभ्यालेन्ट बोन्ड र अर्को कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, र यसमा मेटालिक बोन्ड पनि पर्छ। यी बोन्डहरू चाहिँ प्राइमरी बोन्डभित्र पर्यो भने सेकेन्डरी बोन्डभित्र बेसिकली पर्ने भनेको चाहिँ जस्तो हाइड्रोजन बोन्ड, त्यस्तै गरी भ्यान्डरवाल्स फोर्स, यस्ता बोन्डहरू चाहिँ सेकेन्डरी बोन्डभित्र पर्ने भयो। अब भ्यालेन्स सेल एन्ड भ्यालेन्स इलेक्ट्रोनको बारेमा छलफल गर्छौँ। यो भ्यालेन्स सेल भनेको के हो त भन्दा कुनै पनि एलिमेन्टमा प्रेजेन्ट भएको सबैभन्दा आउटरमोस्ट सेललाई भनिन्छ valence shell, outermost shell of an element. यो सेललाई अर्बिट पनि भनिन्छ। यसरी आउटरमोस्ट अर्बिट र सेललाई भनिन्छ भ्यालेन्स सेल। जस्तो एउटा इक्जाम्पल हेरौँ, सोडियम। अब यो सोडियमको एटोमिक स्ट्रक्चर ड्र गर्दाखेरि हुन्छ, सो सोडियमको अब न्युक्लियस भयो, यहाँ प्रोटोन र न्युट्रोन हुन्छ भने सोडियममा हुन्छ फर्स्ट अर्बिटमा यसरी दुईटा इलेक्ट्रोन हुन्छ, त्यसपछि फेरि सेकेन्ड अर्बिटमा हुन्छ आठवटा इलेक्ट्रोन र फाइनली थर्ड अर्बिटमा हुन्छ एउटा इलेक्ट्रोन। किनभने सोडियमको एटोमिक नम्बर हो 11, भनेपछि यसमा 11वटा प्रोटोन 11वटा इलेक्ट्रोन हुने भयो। यही 11वटा इलेक्ट्रोनलाई पनि एरेन्ज गर्दाखेरि हाम्रो फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा आठवटा र फाइनली आउटरमोस्ट अर्बिटमा, आउटरमोस्ट सेलमा हुन्छ एउटा इलेक्ट्रोन। भनेपछि यो एटोमिक स्ट्रक्चरको यो जुन लास्ट सेल छ यो आउटरमोस्ट सेललाई भनिन्छ भ्यालेन्स सेल र यही भ्यालेन्स सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोनलाई भनिन्छ भ्यालेन्स इलेक्ट्रोन। त्यसकारणले सोडियममा कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ भन्दा एउटा भ्यालेन्स इलेक्ट्रोन छ, 1 भ्यालेन्स इलेक्ट्रोन। अब यसैमा सोडियमको सट्टामा म्याग्नेजियम भनेको भए म्याग्नेजियममा हुन्छ टोटल 12वटा इलेक्ट्रोन। यही 12वटा इलेक्ट्रोनलाई एरेन्ज गर्दाखेरि सबभन्दा आउटरमोस्ट सेलमा, फर्स्ट सेलमा दुईटा, सेकेन्डमा 8वटा, थर्डमा दुईटा इलेक्ट्रोन हुन्छ भने यो दुईटा इलेक्ट्रोन चाहिँ अब म्याग्नेजियमको लागि भ्यालेन्स इलेक्ट्रोन भयो। र हामीले चाहिँ किन यो भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोनको बारेमा डिस्कस गर्दैछौँ भन्दा यो जति पनि केमिकल रियाक्सन्सहरू हुन्छ त्यसमा भाग लिने इलेक्ट्रोन भनेको चाहिँ प्राय भ्यालेन्स इलेक्ट्रोनहरू नै हुन्। यो भ्यालेन्स सेलमा प्रेजेन्ट भएको भ्यालेन्स इलेक्ट्रोनहरूले नै धेरै केमिकल रियाक्सन क्यारी आउट गर्ने भएको भएर हामीले चाहिँ यो भ्यालेन्स इलेक्ट्रोनलाई प्राइम इम्पोर्टेन्स दिएका हौँ। अब अक्टेट थ्योरीको बारेमा छलफल गर्छौँ। यसको लागि चाहिँ हामीले अक्टेट स्टेट भनेको के हो र डुप्लेट स्टेट भनेको के हो, यो दुईटा कुरा बुझ्न जरुरी छ। जस्तो अक्टेट स्टेट भनेको चाहिँ कुनै पनि एलिमेन्टको आउटरमोस्ट सेल अर भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन छ भने त्यो स्टेटलाई भनिन्छ octet state. 8 electron in its valence shell भने यदि कुनै पनि एलिमेन्टको भ्यालेन्स सेलमा दुईवटा इलेक्ट्रोन छ भने त्यसलाई भनिन्छ duplet state, 2 electron in its valence shell. र यो अक्टेट स्टेट र डुप्लेट स्टेटमा कुनै पनि एलिमेन्ट बस्छ भने त्यस्तो एलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ एकदमै स्टेबल हुन्छ। त्यस कारणले जति पनि केमिकल रियाक्सन हुन्छ त्यसमा चाहिँ एलिमेन्टहरूले either octet state or duplet state attain गर्न खोजिरहेको हुन्छ। र 8वटा इलेक्ट्रोन भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन हुने ग्रुप अफ एलिमेन्ट भनेको चाहिँ ग्रुप 18 को एलिमेन्ट्सहरू हो। यो ग्रुप 18 को एलिमेन्ट्समा पर्छ इनर्ट ग्यासहरू। जस्तो यसैमा हामीले इक्जाम्पल हेऱ्यौँ भने नियनको एटोमिक नम्बर हुन्छ 10, यसको मतलब यसमा 10वटा इलेक्ट्रोन हुन्छ। यो 10वटा इलेक्ट्रोनहरूलाई सेलमा एरेन्ज गर्ने बेलामा फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन र आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन हुन्छ। त्यस्तै गरी आर्गन हेरौँ, आर्गनको एटोमिक नम्बर हुन्छ 18, त्यो हुँदाखेरि हाम्रो फर्स्ट सेलमा हुन्छ दुईटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा र थर्ड सेलमा 8वटा। यसरी यो नियन आर्गन दुवैको भ्यालेन्स सेलमा चाहिँ 8-8वटा इलेक्ट्रोन छ भनेपछि यो नियन र आर्गनहरू अक्टेट स्टेटमा छन्। र यिनीहरूलाई इनर्ट भन्नुको कारण के भन्दाखेरि यसरी अक्टेट स्टेटमा हुँदाखेरि चाहिँ यस्तो एटम्सहरू एलिमेन्ट्सहरू चाहिँ एकदमै स्टेबल हुने रहेछ। स्टेबल हुने भएको भएर जति स्टेबल भयो त्यति नै तिनीहरू केमिकल्ली इनएक्टिभ हुन्छ। केमिकल्ली इनएक्टिभलाई नै इनर्ट भनेको हो। भने अब आउटरमोस्ट सेलमा भ्यालेन्स सेलमा दुईटा इलेक्ट्रोन हुने केस भनेको हेलियमको आउटरमोस्ट सेलमा ठ्याक्कै दुईवटा इलेक्ट्रोन हुन्छ, त्यस कारणले गर्दाखेरि हेलियम पनि केमिकल्ली इनएक्टिभ हुन्छ। र यसरी हेलियमको केसमा दुईटा इलेक्ट्रोन भयो भने आउटरमोस्ट सेलमा र अरू एलिमेन्ट्सको लागि चाहिँ आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन भयो भने त्यस्तो इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ धेरै स्टेबल हुन्छ। अब यही अक्टेट थ्योरीलाई अझ एक्सप्लेन गर्नलाई चाहिँ अक्टेट रुल भन्ने निकालिएको हो। अक्टेट रुलले के भन्छ भन्दा the atoms of different element participate in bond formation in order to complete their respective octet state. यो रुलले के भन्न खोजेको भन्दा डिफ्रेन्ट एलिमेन्ट्सहरूको एटमहरूले चाहिँ बोन्ड बनाउने, बोन्ड फर्म गर्नुको मेन कारण भनेको चाहिँ उनीहरूले आफू अक्टेट स्टेटमा जानको लागि हो रे। भनेपछि जति पनि इलेक्ट्रोन सेयर हुन्छ, ट्रान्सफर हुन्छ हैन, कसैले लुज गर्छ, कसैले गेन गर्छ, कुनै एलिमेन्टले सेयर गर्छ, त्यो किन गर्छ भन्दाखेरि आफू चाहिँ अक्टेट स्टेटमा जानको लागि। किन भन्दाखेरि अक्टेट स्टेटमा जानु भनेको नै त्यो एलिमेन्टले स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन गेन गर्नु हो। जस्तो एउटा एक्जाम्पल मानौ सोडियम क्लोराइड छ। सोडियम क्लोराइड भनेको नुन भइहाल्यो। अब यो सोडियम क्लोराइडमा हुन्छ यसको मोलिकुलर फर्मुला NaCl भनेपछि यो सोडियम क्लोराइडमा भएको सोडियम र क्लोरिनमा चाहिँ कसरी बोन्ड फर्म भयो, यो दुईटा कसरी कम्बाइन भएर चाहिँ सोडियम क्लोराइड बन्यो भन्ने कुरा चाहिँ यो अक्टेट रुलबाट एक्सप्लेन गर्दैछु। यसको लागि सोडियम र क्लोरिनको एटोमिक स्ट्रक्चर बनाऊ पहिला। सो सोडियम र यो क्लोरिन भयो भने सोडियममा अब इलेक्ट्रोनहरू टोटलमा कतिवटा हुन्छ त 11वटा इलेक्ट्रोन हुन्छ। यो 11वटा इलेक्ट्रोनहरूलाई चाहिँ भर्दै जाउँ। त्यसै गरी क्लोरिनमा हुन्छ 17वटा इलेक्ट्रोन। यही 17वटा इलेक्ट्रोनलाई पनि भरौँ। यसरी एटोमिक स्ट्रक्चर हेर्दाखेरि हाम्रो सोडियमको भ्यालेन्स सेलमा छ एउटा इलेक्ट्रोन र क्लोरिनको भ्यालेन्स सेलमा छ 7वटा इलेक्ट्रोन। इलेक्ट्रोन एरेन्ज गर्दाखेरि 11वटा इलेक्ट्रोन मध्ये एरेन्जमेन्ट इलेक्ट्रोनको हुन्छ 2 8 1, क्लोरिनको हुन्छ 2 8 7। भनेपछि आउटरमोस्ट सेलमा सोडियमको एउटा इलेक्ट्रोन छ भ्यालेन्स सेलमा र क्लोरिनको चाहिँ 7वटा इलेक्ट्रोन छ भने अब यसमा सोडियमले अक्टेट स्टेट अटेन गर्नको लागि यो आउटरमोस्ट सेलमा भएको एउटा इलेक्ट्रोन अरूलाई डोनेट गर्यो भने यो इलेक्ट्रोन हराउँछ र यसरी सोडियमले अक्टेट स्टेट अटेन गर्ने भयो। आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन हुन्छ और सोडियमले चाहिँ 7वटा इलेक्ट्रोन अरूबाट लिएर चाहिँ यो 2 8 8 कन्फिगुरेसनमा पनि जाने पोसिबिलिटी छ। तर यो दुईटा मेथड मध्येबाट चाहिँ सोडियमलाई 7वटा इलेक्ट्रोन अरूबाट लिनुभन्दा चाहिँ एउटा अरू इलेक्ट्रोन अरूलाई दिन इजी हुन्छ, एनर्जेटिकली फेभरेबल हुन्छ भनेपछि सोडियमले एउटा इलेक्ट्रोन अरूलाई ट्रान्सफर गर्न या आफूले आफूसँग भएको एउटा इलेक्ट्रोन लुज गर्न खोज्छ भने क्लोरिनको ठ्याक्कै अपोजिट केस छ। क्लोरिनको आउटरमोस्ट सेलमा 7वटा इलेक्ट्रोन छ भनेपछि यो भ्यालेन्स सेलमा अक्टेट स्टेट बन्नको लागि क्लोरिनलाई एउटा मात्र इलेक्ट्रोन पुगिरहेको छैन भनेपछि क्लोरिनले चाहिँ एउटा इलेक्ट्रोन अरूबाट के गर्ने भयो त भन्दा गेन गर्ने भयो, किनभने एउटा इलेक्ट्रोन गेन गर्ने बित्तिकै क्लोरिन पनि अक्टेट स्टेटमा जाने भयो। सो यो सोडियम र क्लोरिन मध्ये सोडियमलाई एउटा इलेक्ट्रोन बढी भइरहेछ अक्टेट बन्न, क्लोरिनलाई चाहिँ एउटा इलेक्ट्रोन पुगिरहेको छैन अक्टेट बन्न भनेपछि यसमा सिम्पली सोडियमले चाहिँ अब के गर्ने भयो त क्लोरिनलाई आफ्नो एउटा इलेक्ट्रोन डोनेट गर्ने भयो, लुज गर्ने भयो। यसरी इलेक्ट्रोन यसमा ट्रान्सफर भयो र यसरी सोडियम र क्लोरिनको बिचमा बोन्ड फर्मेसन हुन्छ। त्यस कारणले गर्दाखेरि अक्टेट रुलले भन्न खोजेको कुरा पनि यही नै हो। कुनै पनि दुईटा एलिमेन्टको बिचमा बोन्ड फर्म हुन्छ भने त्यो किन हुन्छ भन्दाखेरि तिनीहरू चाहिँ आफू अक्टेट स्टेटमा जानको लागि चाहिँ बोन्ड फर्म हुन्छ नै भन्छ। तर सर्टेन कम्पाउन्डहरू पनि छ जसले चाहिँ अक्टेट रुल फलो गर्दैन तर पनि तिनीहरू चाहिँ स्टेबल भएर नै बसेको हुन्छ। अब हामी त्यसको बारेमा छलफल गर्छौँ। यो अक्टेट रुल फलो नगर्ने कम्पाउन्ड्सहरूको बारेमा बुझ्नुभन्दा पहिला चाहिँ हामीले बोन्ड पेयर भनेको के हो र लोन पेयर भनेको के हो त्यो कुरा बुझ्नुपर्छ। सिम्पली यो बोन्ड पेयरको इलेक्ट्रोन भनेको चाहिँ यदि कुनै पनि इलेक्ट्रोनले बोन्ड फर्मेसनमा भाग लिन्छ भने त्यस्तो इलेक्ट्रोनलाई भनिन्छ bond pair of electron, electron that take part in bond formation. भने लोन पेयर अफ इलेक्ट्रोन भनेको चाहिँ जुन इलेक्ट्रोनले बोन्ड फर्मेसनमा भाग लिँदैन, बोन्ड फर्मेसन भइसकेपछि बाँकी रहेको जुन इलेक्ट्रोन हुन्छ हैन, त्यो इलेक्ट्रोनलाई भनिन्छ लोन पेयर अफ इलेक्ट्रोन। यसको meaning electrons that do not take part in bond formation. यसरी कसैसँग इलेक्ट्रोन सेयर नगर्ने भएको भएर हैन, बोन्ड नबनाउने भएको भएर चाहिँ यो लोन पेयर अफ इलेक्ट्रोनलाई अनसेयर्ड पेयर पनि भनिन्छ अर नन बोन्डिङ इलेक्ट्रोन पनि भनिन्छ। जस्तो एउटा एक्जाम्पल हेरौँ, एमोनिया छ भने NH3 ammonia छ, यो एमोनियामा छ नाइट्रोजन र तीनटा हाइड्रोजन। अब यो नाइट्रोजनमा भएको इलेक्ट्रोनहरू मध्येमा कतिवटा बोन्ड पेयर कतिवटा लोन पेयर हेरौँ। जस्तो नाइट्रोजनको एटोमिक नम्बर हो 7 भनेपछि यसमा इलेक्ट्रोनलाई डिस्ट्रिब्युट गर्दाखेरि फर्स्ट सेलमा दुईटा र सेकेन्ड सेलमा पाँचवटा इलेक्ट्रोन हुन्छ। भनेपछि आउटरमोस्ट सेल अर भ्यालेन्स सेलमा भएको यो इलेक्ट्रोन जुन छ यो भ्यालेन्स इलेक्ट्रोन, यही भ्यालेन्स इलेक्ट्रोनले चाहिँ केमिकल रियाक्सनमा भाग लिने हो, बोन्ड फर्मेसनमा भाग लिने हो। भनेपछि यो पाँचवटा इलेक्ट्रोन मध्ये नाइट्रोजनको ठ्याक्क 1 2 3टा इलेक्ट्रोन चाहिँ यो तीनटा हाइड्रोजनसँग बोन्ड बनाउनलाई युज हुन्छ। मैले यो नाइट्रोजनको इलेक्ट्रोनलाई डटले रिप्रेजेन्ट गरेको छु भने हाइड्रोजनको इलेक्ट्रोनलाई क्रसले रिप्रेजेन्ट गरेको छु, किनभने हाइड्रोजनमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ, त्यस कारणले हरेक हाइड्रोजनमा एउटा एउटा इलेक्ट्रोन छ। भनेपछि अब यो नाइट्रोजन र हाइड्रोजनले एउटा एउटा इलेक्ट्रोन सेयर गरेर यो दुईटाको बीचमा एउटा बोन्ड बन्छ, फेरि अर्को बोन्ड र अर्को बोन्ड गरेर नाइट्रोजनको तीनटा इलेक्ट्रोन चाहिँ तीनटा हाइड्रोजनसँग बोन्ड बनाउनमा युज भइसक्यो। भनेपछि हाम्रो यसमा कतिवटा बोन्ड पेयर अफ इलेक्ट्रोन भयो त भन्दा 3 बोन्ड पेयर इलेक्ट्रोन हुने भयो। भने अब तीनटा इलेक्ट्रोन युज भइसकेको छ भने पाँचवटा इलेक्ट्रोन मध्येमा दुईटा इलेक्ट्रोन त केहीमा पनि युज भएको छैन भनेपछि बोन्ड फर्मेसनमा युज नभएको यो जुन दुईटा इलेक्ट्रोन छ यही इलेक्ट्रोनलाई भनिन्छ लोन पेयर। पेयर भनेपछि जोडीमै हुनु पर्यो, त्यस कारणले यसमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन छ त एउटा लोन पेयर अफ इलेक्ट्रोन छ। अब हामी कुन कुन कम्पाउन्डले चाहिँ अक्टेट रुल फलो गर्दैन त्यो बारेमा डिस्कस गर्छौँ। एउटा हो इन्कम्प्लिट अक्टेट भएको कम्पाउन्डहरू, इन्कम्प्लिट अक्टेट। जस्तो यसको एक्जाम्पलको लागि चाहिँ बेरियम क्लोराइड BeCl2 अथवा बोरोन ट्राइफ्लोराइड और एल्युमिनियम ट्राइक्लोराइड, यस्तो एलिमेन्ट यस्तो कम्पाउन्डहरूमा चाहिँ अक्टेट स्टेट यो जुन सेन्ट्रल एटम छ बेरिलियम, बोरोन, एल्युमिनियम यिनीहरूको चाहिँ अक्टेट स्टेट कम्प्लिट हुँदैन। जस्तो यसमा इलेक्ट्रोनहरू भरेर हेरौँ, छ क्लोरिन, क्लोरिन, एउटा बेरिलियमले दुईटा क्लोरिनसँग बोन्ड बनाएर बसेको हुन्छ। जस्तो बेरिलियमको भ्यालेन्स इलेक्ट्रोन दुईवटा हुन्छ, क्लोरिनको भ्यालेन्स इलेक्ट्रोन सातवटा हुन्छ। अब यसमा बेरिलियमले क्लोरिनसँग एउटा इलेक्ट्रोन सेयर गरेर के गर्ने भयो त, एउटा बोन्ड बनाउने भयो। फेरि अर्को क्लोरिनसँग पनि इलेक्ट्रोन सेयर गरेर बोन्ड बनाउने भयो भनेपछि यसमा बेरिलियमको टोटल इलेक्ट्रोन हेऱ्यो भने कतिवटा हुने भयो त, 1 2 3 4, जम्मा चारवटा इलेक्ट्रोन छ बेरिलियमसँग, जबकि हामीलाई चाहिँ अक्टेट बन्नको लागि चाहिँ आठवटा इलेक्ट्रोन चाहिने थियो भनेपछि यसमा बेरिलियमको इलेक्ट्रोन आठवटा भन्दा कम भएको भएर यो बेरिलियम क्लोराइडलाई भन्न मिल्यो इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड, इलेक्ट्रोनको कमी भएको कम्पाउन्ड। त्यस्तै गरी बोरोन ट्राइफ्लोराइडको पनि हेर्ने हो भने BF3 छ। बोरोनको भ्यालेन्स सेलमा हुन्छ तीनटा इलेक्ट्रोन, फ्लोरिनको हुन्छ सातवटा इलेक्ट्रोन। यसरी हामीले जतिवटा इलेक्ट्रोनले चाहिँ बोन्ड बनाउने हो त्यतिवटा इलेक्ट्रोनलाई मात्रै अर्को एटमको पट्टि फर्काउँछौँ। यसरी हेर्दाखेरि बोरोन र फ्लोरिनले इलेक्ट्रोन सेयर गरेको छ। यसरी सेयर गरेको इलेक्ट्रोनहरू सबै काउन्ट गर्दाखेरि यो बोरोनमा हुन्छ 1 2 3 4 5 6 वटा इलेक्ट्रोन, भनेपछि यसमा पनि अक्टेट बन्नलाई इलेक्ट्रोन पुगेको छैन, त्यस कारणले यसमा BF3 पनि भयो, इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड। त्यसै गरी कुनै कुनै कम्पाउन्डमा चाहिँ अक्टेट आठवटा भन्दा बढी इलेक्ट्रोन पनि हुन सक्छ र त्यस्तोलाई भनिन्छ एक्सपान्डेड अक्टेट। एक्सपान्डेड अक्टेट भनेको चाहिँ सेन्ट्रल एटममा चाहिने भन्दा धेरै इलेक्ट्रोन हुनु। जस्तो यसको इक्जाम्पलहरू चाहिँ PCl5, phosphorus pentachloride, SF6 हुन सक्छ। जस्तो यो PCl5 को हामीले इलेक्ट्रोनहरू भरेर हेरौँ, फोस्फोरस छ, क्लोरिन पाँचवटा। अब फोस्फोरसको आउटरमोस्ट सेलमा हुन्छ पाँचवटा इलेक्ट्रोन र क्लोरिनको आउटरमोस्ट सेलमा सातवटा इलेक्ट्रोन। यसमा पनि सेयर गरेको इलेक्ट्रोनहरू मात्रै काउन्ट गरी हेर्छौँ हामीले। हरेक फोस्फोरसले फोस्फोरसको एउटा इलेक्ट्रोनले हरेक क्लोरिनको एउटा इलेक्ट्रोनसँग बोन्ड बनाउँछ, बोन्ड सेयर गर्छ। यसरी हामीले सेयर गरेको इलेक्ट्रोनहरू काउन्ट गर्ने हो भने फोस्फोरसमा टोटलमा 10वटा इलेक्ट्रोन हुन्छ। चाहिँ हाम्रो हुनुपर्ने आठवटा इलेक्ट्रोन तर आठ भन्दा बढी भयो भनेपछि यसमा चाहिँ इलेक्ट्रोन चाहिने भन्दा धेरै छ। सो यो केसमा पनि हाम्रो अक्टेट रुल भोइलेट भएको छ। त्यस्तै गरी अर्को हुन सक्छ अड इलेक्ट्रोन मोलिक्युल्स। यसको मतलब यस्तो मोलिक्युलहरूमा चाहिँ अड नम्बर अफ इलेक्ट्रोन हुन्छ, जस्तो नाइट्रिक अक्साइड, नाइट्रोजन डाइअक्साइड जस्ता कम्पाउन्डहरूमा। सो नाइट्रिक अक्साइडको बोन्ड हेऱ्यो भने चाहिँ यसमा नाइट्रोजन र अक्सिजनको बिचमा डबल बोन्ड हुन्छ र यसरी नाइट्रोजनमा अब इलेक्ट्रोनहरू भर्ने हो भने एउटा दुईटा इलेक्ट्रोन त हाम्रो अक्सिजनसँग बोन्ड बनाउनमा युज भइसक्यो भनेपछि नाइट्रोजनमा रहेको पाँचवटा इलेक्ट्रोन मध्ये 1 2 3वटा इलेक्ट्रोन चाहिँ यतिकै खाली बस्ने भयो। अब अक्सिजनमा पनि दुईटा इलेक्ट्रोन बोन्ड बनाउनमा युज भइसक्यो भनेपछि चारवटा इलेक्ट्रोन चाहिँ खाली बस्ने भयो। अब यसमा भएको इलेक्ट्रोनहरू हेर्ने हो भने बोन्ड पेयर बाहेकको इलेक्ट्रोन हेर्दाखेरि अक्सिजनमा दुईटा लोन पेयर छ, नाइट्रोजनमा एउटा लोन पेयर छ। पेयर भनेपछि जोडीमै हुनु पर्यो, तर यो जुन एउटा इलेक्ट्रोन छ यो एक्लै छ, अड छ हैन। यसरी अड इलेक्ट्रोन खासमा अक्टेट रुल अनुसार यसरी बस्न पाइँदैन, तर नाइट्रिक अक्साइड भन्ने कम्पाउन्डमा चाहिँ अड इलेक्ट्रोन पनि देखियो भनेपछि यसले पनि अक्टेट रुल फलो गरेको छैन। त्यस्तै गरी अब यो नोबल ग्यासेसहरू हेऱ्यो भने यो नोबल ग्यासेसहरूमा अलरेडी आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन हुन्छ भनेपछि तिनीहरू केमिकल इनएक्टिभ हुन्छ। त्यसको मतलब यसले चाहिँ केमिकल रियाक्सनमा भागै नलिनु पर्ने, कुनै पनि बोन्ड नबनाउनु पर्ने। तर यस्तो नोबल ग्यासको एलिमेन्टहरूले पनि अरू एलिमेन्टसँग कम्बाइन गरेर कम्पाउन्ड बनाएको एक्जाम्पलहरू पनि छ, जस्तो जेनन डाइफ्लोराइड XeF2। यसमा जेननमा आउटरमोस्ट सेलमा कम्प्लिट आठवटा इलेक्ट्रोन भए तापनि यसले फ्लोरिन, दुईटा फ्लोरिनसँग बोन्ड बनाउँछ, त्यस कारणले यो पनि हाम्रो एक्सेप्सन भयो। त्यसै गरी जेनन टेट्राफ्लोराइड, क्रिप्टन डाइफ्लोराइड यस्ता नोबल ग्यासहरूले चाहिँ कम्पाउन्ड बनाउनु भनेको पनि अक्टेट रुल भोइलेट भएको हो। यस्तो सर्टेन एक्सेप्सनल केस भए तापनि हाम्रो अक्टेट रुल थ्योरीले चाहिँ हामीलाई के कुरा बुझ्नमा सहयोग गर्यो भन्दाखेरि प्राय जस्तो केमिकल रियाक्सनहरू अकर हुने भनेको नै एलिमेन्टले चाहिँ अक्टेट स्टेट एटेन गर्नको लागि हो र यसरी नै इलेक्ट्रोन सेयर गर्ने, लुज गर्ने, गेन गर्ने गरेर चाहिँ एलिमेन्टहरूले केमिकल रियाक्सनमा भाग लिन्छन्। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, define primary bond And secondary bond with one example of each. What is octet rule? Write down any two compounds that do not follow octet rule and explain it with a reason. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।